ए भगवान, चाहिँ मेन टेम्पल हेर्ने बेला आइसकेको छ है। ल चाइनाको मेन सर्कल ल चट्ट परेको देखेको छ।
तर जापान होइन, मलेसियामै हो है।
जापान होइन मलेसियामा है। चाइनिज चाइनिज परी।
परी, चाइनिज परी।
ल सही हो। चाइनाले नजानेको के छ साथीभाइहरू, ल हेर्नु त।
ड्यानियल स्टार्ट सक्यो, जति चिच्याउन सक्यो त्यतिकै यो माथि जान्छ यो पानी है।
ए मान्छेहरू यहाँ कति क्युट क्युट मान्छेहरू छन् है। ए आमा, ल आमा, ए भगवान, ए भगवान, ए भगवान, ए। Hello, welcome back my new vlog everyone. सबैजनालाई भिडियोलाई लाइक सेयर सब्सक्राइब अनि सबैजनालाई स्वागत छ आरसी दानियल भ्लगको च्यानलमा। र आजबाट चाहिँ एभ्रिवान आरसी दानियलले एउटा यो निष्कर्ष गरिरहेको छ, आजबाट चाहिँ एकदमै खतरा र डेली भ्लग, कसम खाएर भन्नेछु, डेली भ्लग अपलोड हुनेछ। Daily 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 सबभन्दा धेरै फोकस चाहिँ युट्युबमै गर्नेछु। अनि स्वागत छ फेसबुकको भ्युवर्सहरूलाई पनि स्वागत छ, अनि इन्स्टाग्रामको भ्युवर्सलाई पनि स्वागत छ, टिकटकको भ्युवर्सहरूलाई पनि सबजनालाई स्वागत छ आरसी दानियलको भ्लगमा। र आजबाट चाहिँ यति कोसिस गर्नेछु, यति धेरै कोसिस गर्नेछु युट्युबमा, सबजनालाई सपोर्ट गर्नुहोला। र हाम्रो किरण दाईको घरमा आएर चाहिँ यहाँ आएर बसाइ भएको छ, लगभग एक हप्ता जति नै भइसक्यो किरण दाईको घरमा खाने बस्ने सुत्ने गरेको। अनि कहिलेकाहीँ यता लाइभ स्ट्रिम पनि गरिन्छ। अनि चट्ट सुत्ने एउटापट्टिको एउटा ऊ छ, अनि यतापट्टि माथिपट्टि दुई तलाको खाट छ कि यो चाहिँ अनएक्सपेक्टेड है। हाम्रो नेपालमा चाहिँ एउटै खाट हुन्छ है, तर लामो। तर एउटा कुरा सिक्नु है साथीभाइहरू, यदि कोठा सानो छ र धेरैजना मान्छे सुत्नु छ भने चाहिँ दुईवटा यसरी यता तल्लो अनि अर्को माथिल्लो तला, दामी है। एउटै ठाउँमा चाहिँ चारजना मजाले, यहाँ दुईवटा यहाँ दुईवटा मजाले सुत्न सकिन्छ। र एसी मलेसियामा चाहिँ एसी बिना चाहिँ एकदमै गाह्रो हुन्छ, बाँच्न चाहिँ एकदमै गाह्रो हुन्छ। र अनि आजको भिडियो चाहिँ अगाडिको क्लिप हेरेर पनि थाहा पाइसक्नु भयो होला कस्तो खाले हुन जाँदैछ भनेर। आज यहाँ हामी जाँदैछौँ पुलाउ पिना कि के भन्ने ठाउँतिर जाँदैछौँ, एकछिन एकछिन दाइले भन्नुहुन्छ। अनि जे होस् मोबाइल किने, 17 प्रो म्याक्स मोबाइल किने, जे होस् राम्रो छ क्वालिटी, सोचे भन्दा नि अनौठो छ, एकदम खुसी लागिरहेको छ। सबैजना मलेसियामा बस्ने सबैजना नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई thank you so much भन्न चाहन्छु, यति धेरै माया साथ सपोर्ट गर्नुभएको छ। अनि त्यही साथ सपोर्टले चाहिँ यति राम्रो भिडियो क्वालिटी ल्याउन सफल भएको छु। अनि सबैजनालाई thank you so much. अनि त्यही नै यो भिडियो चाहिँ सुरुदेखि लास्टसम्म हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै त्यही नै यो आजको यात्रा चाहिँ अगाडि बढाऊँ। अनि दाइहरू पनि तल हुनुहुन्छ, अब चाहिँ भेटौँ उहाँहरूसँग के के भन्नुहुन्छ, त्यसपछि आजको यात्रामा बढाउनु पर्ने हुन्छ अगाडि पुलाउ पेनाङ भन्ने ठाउँतिर है त। ल एभ्रिवान, अब चाहिँ हाम्रो किरण दाईको घरबाट निस्किन लाग्यो। किरण दाई यता अनि हाम्रो साइकल यतापट्टि अब लोड हुँदैछ। अब चाहिँ हामी कुन ठाउँ गएर दाइ जान लाग्यो?
पुलाउ पिला।
पुलाउ पिला,
एकदम रमणीय बुद्धिस्ट टेम्पल हो।
ए बुद्धिस्ट टेम्पलमा होइन?
एकदम बुद्धिस्ट टेम्पल, त्यहाँ चाहिँ साइक्लिङ गर्नको लागि जाने।
ल साइक्लिङ गर्नलाई हामी अनि भाउजूहरू चाहिँ फ्यामिली हुनुहुन्छ। चट्ट हामी चाहिँ साइक्लिङ गर्ने भयौँ है त्यहाँ गएर। ए दाइलाई सघाउनु पऱ्यो सेट। ल अब चाहिँ यहाँनिर साइकल बानौँ, त्यसपछि लागिदिनुपर्छ आज पुलाउ पिनाङ भन्ने ठाउँतिर। पुलाउ साइकल रेडी भएको दाइ?
साइकल पुरा रेडी भइसक्यो, बाँधेर लक पनि लगाइदियो।
रेडी। ए कालो हातमा, हे भगवान् किन यस्तो कालो?
ए अघि साइकलको ऊ लागेको त्यो त लाग्नु परिहाल्यो नि यार, मिस्त्री गरिसकेको।
ऊ त्यो साइकलको। ल ठिक छ, ल लागौँ अब हाम्रो दाइको घरबाट।
ल हामी
ल भाउजूले राइड गर्नुभएको छ आज।
राइड भाउजूले गर्नुहुन्छ।
ल अब चाहिँ यहाँदेखि 86 किलोमिटर होइन,
86 किलोमिटर
86 किलोमिटर यहाँबाट रहेछ। अनि हाम्रो भाउजूले
21 मिनट देखाइरहेको छ, तर चाँडै नै पुगिन्छ हामी।
राइड गर्नुभएको छ, किनकि भाउजूले चलाउनु भएको त होइन।
भाउजूले चलाउनु भएको छ।
अब चाहिँ लागौँ अगाडि, अनि जे होस् जाऊँ त्यहाँ गएर साइकल राइड हान्नुपर्छ। अनि हामीले यता हेलमेट पनि, अनि पछाडि साइकल, अनि यतापट्टि हामी, अनि त्यहाँ गएर अब राइड हान्नुपर्छ। कस्तो रहेछ त्यहाँ पनि होइन त?
एकदमै।
अहिले चाहिँ हामी आइसकेको छौँ यता टाढातिर गाउँको साइडतिर। अनि साइकल यतापट्टि चट्ट राख्यौँ। अब भाउजू जानुहुन्छ गाडीमा, हामी चाहिँ दाइ साइकलमा।
साइकलमा।
यहाँबाट कति किलोमिटर छ त्यो मन्दिर?
10 किलोमिटर हो।
10 किलोमिटर हामी आज राइड।
एकदमै।
ल, बिचरा छटपटिरहेको थियो दानियल, साइकल राइड गर्न नपाएर आज चाहिँ साइकल राइड गर्ने भयो साथीभाइहरू। ल चट्ट पारेर भाउजू बाइकमा के अरे गाडी चलाएर जानुहुन्छ। अनि ल ठाउँहरू पनि नेपालै जस्तो छ, चट्ट हरियाली छ। अनि त्यही नै उता गएर देखाउँदै जानेछु होइन, उता पनि दामी दामी ठाउँ छ। Let's see, अब दामी दामी ठाउँ हेर्दै जानुपर्छ सबैजना है त। ल फाइनली एभ्रिवान, हामी चाहिँ आइसकेको छौँ यो कोला तुपी के हो यो मन्दिरको नाम दाइलाई सोध्छु। यो मन्दिरमा चट्ट आइसकेको छौँ। अनि यहाँनिर चाहिँ मान्छेहरू हेर्नु त भिडभाड, हे भगवान्। ल टुरिस्ट बसहरू ल सही हो। अनि भित्रपट्टि हेर्नु न कस्तो छ, हे भगवान्, हे भगवान्, हे भगवान्। ल अहिले पनि हामी जान्छौँ त्यता अगाडि। अनि त्यही नै हो, अहिले चाहिँ हामी चट्ट यहाँनिर सुरुवात गरेको क्या, कति 2-3 किलोमिटर साइकल चलाएपछि यहाँ आइयो। ल साइकल चाहिँ यता टक्क बस्यो। ल कोला के गर्दा यो ठाउँको नाम?
कोलाउपिला।
कोलाउपिला, कोलाउपिला भन्ने ठाउँमा है। ल चट्ट घाम कता गयो घाम? घाम उ यहाँनिर रहेछ घाम। ल
Tapi dia dari Nepal, bawa bicycle ke sini. Saya tolong jangan dia saja sini cakap.
दाइले भनिदिइरहनु भयो।
Selangor,
ल ल खास तिनीहरू चाहिँ आर्मीको हो कि साथीहरू, म चाहिँ धेरै देख्छु, सायद उहाँहरू चाहिँ मलाई लाग्छ सेक्युरिटी होला कि होइन, सेक्युरिटी। ल त्यही नै हो, यताति चाहिँ सबै टुरिस्ट बस, टुरिस्ट बस, टुरिस्ट बसहरू आइरहेको छ यहाँनिर घुम्नलाई। ल हामी चाहिँ अनि जाम जाम त अब अगाडि जाम होइन, अब अगाडि।
अब हामी भित्र जाने।
हजुर।
अगाडि भाउजूलाई
दाइ गाना बजेर कपिराइट हान्छ कि? चाइनिज गाना ए ओके। ल भित्र गाना बजिराख्यो कि कपिराइट हान्छ कि भनेर डर लाग्यो। सो let's see, बढौँ अगाडि ढिला नगरी। Who who. Cycle पनि चट्ट भइसकेको छ, आमा दामी देखियो साइकल त। ल एभ्रिवान, अहिले चाहिँ हामी चट्ट। किरण दाई केही भन्नु छ दाई?
अब अहिले हामी चट्ट ग्यादरिङ भएर, फ्यामिली ग्यादरिङ भएर हामीले स्ट्रिट फुडहरू खाँदैछौँ।
हजुर।
यसमा फ्रेस रिफ्रेस जुसहरू। यो चाहिँ फेरि बिना अल्कोहलको है, फेरि केटा दारू खायो भन्दा किरणलाई जति पनि दारू खायो भनेर आरोप नलाऊ है केटा।
हजुर।
किरण राम्रो मान्छे पनि हो है।
हो एकदम। अनि ल अब चट्ट चाइनिज खाना खाऊँ होइन र, अरू के भन्नु छ त?
राम्रै छ एकदमै। स्टे ट्युन, अझै राम्रो भिडियोहरू आउनेछ।
ओके स्योर। ल अब चाहिँ सुरु हुन लागेको छ टेम्पल हेर्ने समय, किनकि जति राति भयो त्यति राम्रो देखिने रहेछ यो एउटा चाइनिज टेम्पल। त्यहाँनिर पनि देख्न सक्नु भएको छ 2026को यिनीहरूको चाहिँ न्यु इयर मनाउँदैछन्। Let's see, अब चाहिँ टक्क भित्र जाऊँ, यहाँदेखिको ठाउँ यहाँदेखिको के कस्तो छ सबै देखाउने कोसिस गर्नेछु। ल यहाँनिरबाट सुरुवात गरौँ है त। अब चाहिँ भित्र जाऊँ, के के कस्तो देखिन्छ सबैजना सुरुदेखि लास्टसम्म हेर्नुपर्छ। ल मैले अहिले हेर्दा त यस्तो देखिएछ। Let's see, sir यो हो नि त स्वर्ग, स्वर्ग जस्तो छ है ठाउँ हेर्दा पनि। आमा तर चाइनामा म पनि अब 2-4 महिना अघि नै भइसक्यो, केही समयपछि म चाइना नै जान्छु। सायद हाम्रो चाइनामा पनि यस्तै तरिकाको देखिन्छ होला हो। म चाइना गयो भने चाहिँ यस्तै झिलिमिली झिलिमिली मात्रै आउनेवाला छ। आमा ल चाइनिज आन्टीहरू भर्खरैको भए पनि, बुढो उमेर भए पनि भर्खरैको देखिने क्या है साथीहरू चाइनिजहरू चाहिँ। ल के कस्तो लाग्यो भन्नु होला। अनि दामी छ ल, सोचे भन्दा अनएक्सपेक्टेड। ओके ल सही हो। कता जानुभयो दाइ फेरि? ए भगवान्। अनि यो दुई चारजना मान्छेले चाहिँ मलाई कमेन्टमा भन्नुभएको थियो, भाइ तिम्रो त हे प्रभु हे भगवान् भन्ने त्यो वर्ड एकदम दामी लाग्यो अरे कि, त्यो भाइ दामी लाग्यो अरे। ल हे भगवान्, यति मात्रै होइन है। ल सही हो, यति मात्रै होइन, अझै अगाडि गएर जाऊँ, अझै बवाल तरिकाको देखिनेवाला छ टेम्पल। ल पोज सही हो, यतापट्टि जाऊँ हामी चाहिँ, सही हो। ल अब चाहिँ मेन टेम्पल हेर्ने बेला आइसकेको छ है। ल चट्ट थोरै टुप्पा अगाडि देखिएको छ। Let's see, तलबाट हेर्दै जाऊँ है, स्वर्ग हेर्ने हो स्वर्ग। ल चाइनाको मेन स्वर्ग, ल चट्ट परेको देखेको छ। तर यो 0.5 भन्दा चाहिँ यसमा अझै बवाल देखिने रहेछ क्वालिटी, अझै यसमा बवाल देखिने रहेछ देखिने, तर यति वानमा ठिकै हुने रहेछ। आइफोन 17 प्रो म्याक्सको भिडियो क्वालिटी है, कहिलेकाहीँ यसो एडभर्टाइज पनि गर्नु पऱ्यो नि त होइन। ल सही हो। अनि यहाँनिर चाहिँ रातिमा चाहिँ मान्छेहरू खाने खाने मान्छेको भिडहरू हेर्नु न, ए भगवान्। ल चट्ट परेको माथि टेम्पल छ, टेम्पल हेर्ने चट्ट खाने। अनि यता हुँदै चाहिँ चाइनिज फुडहरू। ल दामी त रियल पाइएको छ, मोमो जस्तै छ त, नेपालको मोमो जस्तो। सही हो। ल ल त्यता पर चाहिँ डिस्को चलिरहेको छ। अनि ल बढौँ यता अगाडि के के कस्तो हुन्छ। यता हुँदै नि चट्ट के भन्छ अरे चाइनिज फुडहरू। ल यो भरिएको चाहिँ सबै चाइनिज दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले भरिएको छ यो टेबलहरू चाहिँ। दाइ कता जानुभयो त फेरि, मलाई हराउला म फेरि यहाँ। ल यतापट्टि चट्ट ड्रागन फुडहरू। ल ल अब केही समय पनि आउँदैछ है। यस्तै यो त अब मलेसियाको चाइना भयो, रियल चाइना देखाउने टाइम पनि आउँदैछ। दाइ कता जानुभयो त? ल यहाँनिर हेरौँ त। तर गाना बज्यो स्योर कपिराइट हाल्न जस्तो डर लागिरहेको। ए दाइ यतैपट्टि हुनुहुँदो रहेछ। ल अनि चाइनाको मेन दामी देखिने ठाउँहरू नै यो बल्ल बल्ल रातो खालको बल्ब। यो चाहिँ चाइनाको झिलिमिलीको फेमस झिलिमिली रहेछ है साथीभाइहरू। ल हे भगवान्। अर्को कुरा साथीभाइहरू म एउटा कुरा देखाउँछु है। ल यहाँ पङ्खा हेरौँ न, पङ्खा। ए बाफ्रे बाफ्रे। ल पङ्खा हेरौँ त, त्यस्तो फास्ट घुम्ने रहेनछ, तर कत्रो मानको छ हेर्नु त, पुरै एसी भन्दा पनि खतरा काम गर्ने रहेछ। ल अब चाहिँ चट्ट यतापट्टि हेरौँ गुम्बा। यो चाहिँ यो मलेसियाको यो चाइनिजहरूले मान्ने बुद्धिस्ट गुम्बा हो। सेम हाम्रै नेपालमा जस्तो हुने रहेछ। भित्र मानेहरू पनि छ अनि बुद्धको मूर्तिहरू पनि छ भित्र चाहिँ। ल दाइ कता जानुभयो? ल चट्ट यहाँ चाइनिज अक्षरमा के लेखेको थाहा छैन, तर पनि ल यहाँनिर दियो बाल्ने कामहरू। हे भगवान्, भित्रपट्टि हेरौँ न, त्यता भित्र हेरौँ न कस्तो छ। सही हो। ल अब त्यति बुझेको छैन कि मैले यहाँको बारेमा, नत्र त सबै तरिकाले बुझाइदिन्थेँ होला, त्यति बुझेको छैन नि त, त्यही भएर ल जे जस्तो छ यही हो मैले देखाउन सक्ने भनेको चाहिँ हजुरहरूलाई। अनि हाम्रो दाइ कता जानुभयो त? ल यताबाटको त्यो गेटको भ्यू हेर न कस्तो देखियो त। ल ल अब चाहिँ अझै अनौठो चिजहरू देखिन जाँदैछ, देखाउन जाँदैछु। यतापट्टि हेरौँ त एभ्रिवान, रातो रुख कतिजनाले यो भिडियोहरूमा देख्नु भएको थियो। हे भगवान्,
मलेसिया साकुरा फुल
के भन्नुभयो दाइ?
यो साकुरा फुल हो, तर जापान होइन, मलेसियामै हो है।
यो जापान होइन मलेसियामा है। हे भगवान्, ल सही हो एभ्रिवान। अनि यो चाहिँ रियल चाहिँ रहेनछ है, रियल चाहिँ रहेनछ। यहाँनिर यो हरियाली कार्पेटले अनि यो बनाउनु भएको छ। हे भगवान्, कहाँ के म साथीभाइहरू। आउनुहोस् अब चाहिँ अलि भित्र जाऊँ, यतापट्टि भित्र जाऊँ न होइन। ल सही हो। ल यहाँनिर हेर्नु त, हे भगवान्, सेम हुने रहेछ क्या, के भन्छ अरे रियल जस्तो देखाउने कि, हेर्नु न रियल जस्तो कि, यो फेक होला जस्तो मानिन्छ र। कहाँ आयो के साथीभाइहरू, आरसी दानियल भाइ। ल यतापट्टि हेर्नु न, देखेँ सर मलाई, हेलो। ए देखेँ रहेछ के, देखेँ रहेछ, म त यादै नगर्दिनँ। ल टोइलेट यतापट्टि, चट्ट टोइलेट यतापट्टि। अनि ल बढौँ न बिस्तारै अगाडि चाइनिजहरूलाई हेर्दै। ए भगवान्, सरी सरी, मभन्दा अग्लो छ त केटीहरू त, के हो चाइनिज मान्छेहरू। ल सही हो, करेन्ट त लाग्दैन फेरि साथीभाइहरू, झर्र करेन्ट लाग्ला। यो चाहिँ एउटा रुखमा उम्रेको झिलिमिली पातहरू, आमामा के साह्रो सजाएको होला है, सजाउनु पनि नसकिने। ल अब चाइना गयो भने त मलाई कति देखाउने हो र यस्तो ठाउँहरू त है, चाइनिज गुम्बा। तर यो न्यु इयर हो नि फेरि। ल यतापट्टि हाम्रो भाउजूहरू चट्ट परेर, खोइ हाम्रो दाइ लाज लाग्ने भाउजूहरूसँग त। ल अब बिस्तारै अगाडि बढौँ। अनि यहाँ हाम्रो दाइले फोटो खिच्दै हुनुहुन्छ, सही हो। ल ल अब चाहिँ यहाँनिर हेरौँ त साथीभाइहरू। तर अहिले चाहिँ बास्ना आयो टोइलेटको है। ल धेरै मान्छे भएर पनि होला। यहाँनिर मकै जस्तो फुलेको हेरौँ न, आमा ल चट्ट फुलबारी है, कस्तो दामी सजाएको। ल यतापट्टि कोसिस आउनु भएको छ है, एउटा को साली हुनु जस्तो छ हाम्रो किरण दाईको। अगाडि चाहिँ चट्ट शिव, के हो दाई? चाइनिज चाइनिज परी।
चाइनिज परी।
अँ ल सही हो। अब चाहिँ अलि यतापट्टि जाऊँ चाइनिज परी हेर्नलाई, आँखा पिली पिली गर्ने रहेछ हौ, सही हो। ल अलि यतापट्टि जाऊँ न होइन। ल टक्क लाएर, आमा के सेक्सी छ हेरौँ त अरे चाहिँ। ओए ल खतरा। ल कस्तो लाग्यो? यो चाहिँ चाइनिज परी रहेछ। मैले त अघि नै शिवजीको मन्दिर जस्तो मानेको थिएँ कि स्टुपा जस्तो, यहाँनिर फोटो खिच्नु भएको छ। ल सही हो। अब चाहिँ बढौँ यहाँनिर मान्छेहरू हेर्नु न, मान्छेहरू पालो रहेको छ यता मासतिरको भ्यू हेर्ने। ल पुरै डाँडा काँडा छ, डाँडा काँडामा हेर्नु त नजरा। हे भगवान्, हे भगवान्। अब त्यहाँ माथि गएर पनि भिडियो बनाउँछु है। ल अब चाहिँ बडु मासतिर त्यतातिर गएर पनि हेर्नुपर्ने हुन्छ। यस्तो दामी दामी नजरा छ त्यहाँ, झन् ओभर कन्फिडेन्स होला है। ल सही हो, हाम्रो परी चाइनिज परीलाई हेरेर अब चाहिँ लाग्यो यहाँदेखि चट्ट अगाडि। यहाँनिर हेर्नु त मजुर हो, जिउँदै स्वर्ग भनेको चाहिँ यही नै हो साथीहरू, जिउँदै स्वर्ग। माथितिर पुरै डाँडा काँडा छ है, डाँडाहरू छ पुरै, त्यो हरियालीले र त्यो रङ्गी रङ्गी बिरङ्गीले पुरै भराइदिएको छ क्या डाँडाहरू। मान्छेहरू पर्यटन लोभ्याउने है। हेर्नु न, पर्यटनहरू पनि यहाँ दिनमा लगभग 50,000को रेसियोमा आउँछन् होला क्या मान्छेहरू है। यति धेरै मान्छे लोभ्याइदिएको छ नि, सही हो। अनि यहाँनिर मजुर हेर्नु त, आम्मामा, ल कलर पनि सर फेरिरहेको छ कि। यो हो नि त शैली। ल के कस्तो लाग्यो बिहान कमेन्ट गर्नु होला। अब चाहिँ हामी त्यता माथि जान्छौँ अनि एउटा यो जुन पानी आइरह नि यो ठाउँमा पनि गएर भ्लग बनाउँछौँ। यो ठाउँ चाहिँ जति बोले जति करायो त्यति माथि माथि पानी जाने ठाउँ हो क्या। आमा हेर्नु त कसले होला त्यस्तो माथि फालेको। जाउँ हामी पनि माथितिर है त। यहाँनिर मान्छेहरूको फोटो खिच्नेको भिड हेर्नु त, टक्क त्यहाँ अगाडि जुन के भन्छ अरे मजुर देखेको छ। अनि यतापट्टि चट्ट सही हो, दामी दामी मान्छेहरू है। अनि यतापट्टि चाहिँ हाम्रो चाइनिज लेडीहरू नाच्नु भएको छ। ला कपिराइट स्योर यहाँ पनि मान्छेले गीत जस्तो मान्छे मैले त चाइनाले नजानेको के छ साथीभाइहरू, ल हेर्नु त। अनि अर्को कुरा यहाँ चाइनिजहरूले चाहिँ यो भ्यागुता जस्तोलाई पनि मान्नुहुने रहेछ। ल यतापट्टि हेर्नु न, यो भ्यागुताले के पानी फ्याँकिराख मुखबाट जस्तो छ, यसरी मान्नुहुने रहेछ है भ्यागुता, सही हो। ल अनि भित्ता आउँदै हेर्नु न, हे भगवान्, पुरै पुरै ऊ बनाइदिनु भएको के एउटा पर्यटन लोभ्याउनलाई है। लाइटहरू एउटा डाँडाहरूलाई लाइट बालेर यसरी मान्छेहरू पर्यटनहरू लोभ्याउनु यो त एकदमै खतरनाक कुरा हो नि त होइन। अनि यहाँनिर हेर्नु न ड्रागनको मुखबाट कसरी आइरहेको छ प्रकाश। ल सही हो। अनि यो जुन झरना यो देखिरहेको छ नि, यो चाहिँ त्यहाँ पर जति फुक्यो त्यति माथि जाने छ है। म एकतालि यो पनि ट्राई गर्छु, हजुरहरूलाई देखाउने छु। ल बढिहालौँ, अब त्यो ट्राई गर्नुपर्छ। कौनाले फुकिरह बिचरा।
Okay Daniel start, Daniel start. यो चाहिँ डेनियलले जति कराउन सक्यो, जति चिच्याउन सक्यो त्यतिकै यो माथि जान्छ यो पानी है। कति गर्न सक्दो रहेछ त? ओ वाउ डेनियल, ल यस
पेट दुख्यो। ल अब हाम्रो दाइको पालो उतापट्टि हेर्न, मैले गरेको थिएँ र हाँस्नु भएको दिदी। आ सही हो। ल ल दाइ,
ओके रेडी।
ल ल रेडी। ल ए भगवान्, खतरा दादा खतरा। ल ल यो चाइनाको आधुनिक कामलाई के भन्न चाहनुहुन्छ साथीभाइहरूलाई हेरौँ त। अरू त परै जाओस्, त्यो कराइराखेको छ, चिर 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 चाहिँ गरिराखेको यतापट्टि। ओ ए भगवान्, सकिएन सकिएन, चाइनाको यो सजावटीसँग सकेन साथीभाइहरू। म त के भन्न चाहनुहुन्छ, यस्तो अनौठो चिज के आमा। ल हेर्नु त आमा, यो झिलिमिली है, यत्री मनाउने निभेर, हे भगवान्। ल त्यतापट्टि हेरौँ त। ल यता रुखमा झलझली बोलेको हो नसकिने। टक्क यता पनि त्यस्तै छ, टक्क त्यता पनि त्यस्तै हो। ल सही हो। अब चाहिँ जाम जिउँदै स्वर्ग जस्तो देखिने ठाउँतिर, अलि माथिपट्टि जाम, के के देखिन्छ त्यतातिर। अनि ल त्यहाँ माथि चाहिँ झन् पुरै डिजे भइरह आम्मा। ल साथीहरू, यो चाहिँ नमरिकन देखिने स्वर्ग है, स्वर्गको नमुना त होइन।
स्वर्गको नमुना हो, मयुर छ, स्वान छ, यहाँ पानीको फोहरा छ, मन्दिर छ,
ल अनि यो चाहिँ स्वर्ग है, स्वर्गको नमुना, नमरिकन देखिने स्वर्ग चाहिँ यस्तो तरिकाको हुने रहेछ है साथीभाइ।
नमरीको स्वर्ग देखियो।
ल के हो एसिया, के हो? हे भगवान्, ल सही हो, स्वर्ग है यो, रियल स्वर्ग यो। ल लाइटिङ हेर्नु त, हे भगवान्। हामी जाँदैछौँ यता माथितिर, यता माथितिर होइन, अब यता माथितिर है साथीहरू। ल यहाँ चाहिँ पानी बगिरहेछ है। अनि हेर्नु न यहाँ लाइटहरू क्या तरिकाले सजाइरहेको छ। माछाहरू बुरुङ बुरुङ उफ्रिने खालको झिँगे माछा, नाक भएको माछा रहेछ, अझ सिङ भएको माछा। त्यहाँ माथिबाट पानी बगिरहेको है यस्तो मजाले। आमा नसकिने। ल सही हो। ल त्यही नै, अब चाहिँ गइहाल्नु माथितिर। दाइ पनि अगाडि गइसक्नु भएको छ। ल आमा अब जति माथि गयो त्यति राम्रो देखिने होला। Let's see माथिबाट कस्तो नजरा देखिने रहेछ है। ए भगवान्, माथितिर डिजे जस्तो छ है, डिजे जस्तो छ है यता माथितिर हेर्नु पर्दा। ल स्वर्ग हेर्नु है, स्वर्ग चाहिँ हामी आइसकेको छौँ यता माथितिर नजिकै। यता के छ साथीहरू, ए मान्छेहरू यहाँ। ल कति क्युट क्युट मान्छेहरू छन् है। ए हामा सही हो। यहाँभित्र के भइरहेको छ साथीहरू यस्तो? ए भगवान्, त्यो पानीको हेरौँ न। आमामामा ए भगवान्, ल यहाँनिर मान्छे हेरौँ त मान्छे। ए भगवान्, ए भगवान्, कति शान्त मान्छेहरू हुन्। ए भगवान्, ल सही हो। कस्तो खतरा तरिकाले बनाएको होला। ल हेरौँ त, यो पुरै गाना अनुसार चलिरह। ओए ल ल कोहीले परिकल्पना गर्न सक्छ होला साथीभाइहरू यस्तो छ भनेर। ए आम्मामा, ए भगवान्, के देखाउँछ यस्तो? आम्मामा हराइन्छ क्या यता कतै। दाइ कता जानुभयो? ल ओ my God, हेरौँ त साथीभाइहरू। ए भगवान्, के हो यस्तो? आम्मा, यो पुरै पानी हो है, फेरि पानी मोटरबाट फिट गरेर बनाएको पानी। ए भगवान्, ए भगवान्, ओ आम्मामामामामा, मान्छे हेरौँ न यहाँनिर मान्छेहरू। ए बाफ्रे बाफ्रे, ओ सही हो। ल गाना अनुसार चल्ने रहेछ त नि। ल सही हो। ल अर्को गाना बज्यो अब। ए भगवान्, ए ल ए भगवान्, के हो यस्तो? ए भगवान्, ए भगवान्, कहिले देखेको थियो होला दानियलले यस्तो? आम्मामामामामामामा, ए भगवान्, के हो यस्तो साथीभाइहरू? ल हेरौँ त यो। ए भगवान्, ए भगवान्, ल आम्मामामामा, कतिवटा छ यहाँ मोटर? ल ल आम्मामामा, ए भगवान्, ए भगवान्, ए भगवान्, ए के जाने होइन चाइनाले साथीभाइहरू। आम्मा, चाइनिजले के जाने ल हेरौँ त। ए भगवान्, ए भगवान्, ए भगवान्, ल सकिएन दाजुभाइहरू, हेरेर सकिएन। आम्मामा सकिएन। ल अरू केही भन्नु छ त यो ठाउँ हेरेर? खै नेपाल कहाँ गयो? ल फेरि हाम्रो दाईहरू यो ठाउँ पनि कतिखेर आउनुभयो तपाईँहरू? भर्खरै आउनुभएको? ए नेपाल घर चाहिँ सिराहा। ए कपिलवस्तु। मेरो सुर्खेत हो उता पश्चिम। ए अनि यहाँ आएको थियौँ कि उहाँ किरण दाईहरूसँग आएको थियौँ कि घुम्नलाई। ओ ल ल हस्, thank you so much दादा। यता बस्ने कता हो र? पाखा गाउँ? ए हजुर, मलाई त थाहा छैन। बातु क्याब, अलि अस्ति नै। ल ल दाईहरूसँग अनएक्सपेक्टेड भयो, भेट भयो। ल हुन्छ, युट्युबमा हेर्ने होला आरसी दानियल होला, दामी छ ठाउँ मासतिर। हस् ल हस् ल हस्, thank you दादा। ल ओके बाई। ल ल अनएक्सपेक्टेड। ल अब चाहिँ हामी फर्किँदै हो है त। ल एभ्रिवान, अब चाहिँ हामी फर्किन लाग्यो यता लास्टमा। यहाँ मन्नत मागेर जान्छ, मन्नत मागेर। ल चकचके केटा चकचके, सही हो। ल ल अब चाहिँ मेन मन्दिर चाहिँ यो रहेछ है, मन्नत माग्ने। ल एभ्रिवान, आजको भ्लग सायद अब टुकिन्छ होला। अनि के कस्तो लाग्यो, धेरै अनएक्सपेक्टेडवाला भ्लग ल्याएको छु आज चाहिँ। सायद सबैजनालाई माया लाग्यो होला, दामी लाग्यो होला। यति दामी ठाउँको सबैजनाले सायद मन पराइदिनु भयो होला। अनि कमेन्ट पनि गरिदिनु होला। जे होस् हाम्रो किरण दाई, ल thank you so much हाम्रो किरण दाईलाई यति दामी ठाउँमा ल्याउनु भएको छ। अनि thank you so much हाम्रो भाउजूलाई, thank you so much भाउजू। यो प्लान भाउजूको होइन दादा, भाउजूको प्लान। ल दामी। ल अब चाहिँ लागौँ घरतिर, यस्तो दामी ठाउँलाई छोडेर है त।